यो समयभन्दा ठुलो चाहिँ केही हुँदैन रहेछ, होइन। जन्म, मृत्यु, कर्म चाहिँ जन्मिँदै तोकेर आएको हुन्छ भन्छ है। अब के गर्नु, नहुने कुरा हुन्छ, हुने कुरा हुँदैन, होइन। अब अहिले प्रशान्तको निधनको कुराले हामी कोलोराडोवासीहरूलाई एकदम भावुक बनाएको छ। अब इन्डियन आइडल जित्ने बित्तिकै कोलोराडो आउनुभएको थियो। हाम्रो नेपाली समाजहरूले चाहिँ, नेपाली समाजको इन्भाइटमा हामी सँगै हिँड्यौँ, बस्यौँ। अब ती यादहरू, राम्रो बोली वचन, हँसिलो अनुहार है। अब यस्तो नहोला भन्ने सोचेको थियो, यो त खै होला, झुटो जस्तो लाग्छ मलाई त, होइन। त्यस्तो मान्छे त्यस्तो कसरी चाहिँ यस्तो हुन्छ? यो सृष्टिको नियम पनि कहिलेकाहीँ त साह्रै उल्टो जस्तो लाग्छ है। हुनेलाई हुँदैन, नहुनेलाई हुन्छ। राम्रो जोडीलाई चट्ट चोडेर लान्छ, होइन। उमेर पुगेको, अब अलिकति वृद्धहरू भएर जानु भनेको चाहिँ भिन्दै हुँदो रहेछ। यङहरू जानुमा धेरै फरक हुन्छ। विधाताको नियम पनि कहिलेकाहीँ त कस्तो उल्टो हुने रहेछ, होइन। कस्तो अब हामी कोलोराडोवासीहरू एकदमै धेरै अब भावुक भयौँ, होइन। अब कोलोराडोमा आउनुभएको थियो, युएस बोल्डर कोलोराडोमा कार्यक्रम गरियो, रमाइलो भयो। त्यो पलहरूको याद आयो। नेपाल आइडलमा उठेको बेलामा, नेपाल सरी, नो नेपाल, इन्डियन आइडलमा हामी सारा कोलोराडो नेपालीहरू, यो सबै नेपालीहरू भएर भोट हाल्यौँ, जितायौँ। अब अहिले अब छट्ट यस्तो सुन्दाखेरि यो त सपना हो कि विपना जस्तो पनि लाग्दो रहेछ, होइन। त्यही त अब नहुनु पर्थ्यो, भइसक्यो, होइन। अब परिवारमा एकदम सहने शक्ति श्रीमतीमा, अब बच्चालाई आमा बाबाको माया दिएर हुर्काउनु होला, बाबाको कमी हुन नदिनु होला, होइन। श्रीमतीमा एकदम सहने शक्ति, धैर्य धारण होस्। अब रेस्ट इन पिस, स्वर्गको बास होस्, राम्रो होस्। फेरि अर्को यो जन्ममा छिटै अब कलाकार भएर फेरि जन्म लिनु होला। अब के गर्ने, स्वर्गको बास होस्, केही दुःख नहोस्, कतै पास कतै केही नहोस्। अब यही भन्नु बाहेक केही छैन। यही धरतीमा हामी पृथ्वी, जल, अग्नि, वायु, पञ्चतत्त्वबाट हामी जन्मिन्छौँ, बन्छौँ, यही धरतीमा बिलाएर जान्छौँ। त्यही भएर हामीले घमण्ड गर्नु पनि केही छैन। सम्पत्ति, धन, अहङ्कार बोकेर अहिले विश्वमै मान्छेहरू तातिरहेछन्, तछाड मछाड। अब समयभन्दा ठुलो त केही हुँदैन यो। ल साथीभाइ हो, अब धेरै नै दुःख लाग्यो। अब हामी कोलोराडोवासीबाट पनि धेरै नै अब दुःख लाग्यो, होइन। कोलोराडोमा आएर यत्रो कार्यक्रमहरू गरेको यादले, होइन, धेरै सतायो। अब यस्तो खबर सुन्दाखेरि अलिकति कस्तो नमिठो, एकदम नराम्रो, के भन्नु अब यो त हो र भने जस्तो पनि भइराखेको छ, सपना जस्तो भइराखेको छ, होइन। अस्तिदेखि नै अब फेसबुक के के कोमा त आइराखेको थियो। मैले चाहिँ होइन होला यो कता कार्यक्रम सार्यक्रम भनेर यसो झालाक जुलुक झालाक जुलुक जस्तो लाग्थ्यो। आज त सबैले हेर्छ, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, ए हो साँच्चै भनेर पो निहालेर हेरेँ है। हो रहेछ। कस्तो कस्तो विधाताको नियम पनि कहिलेकाहीँ त चट्ट परिवार यस्तो आनन्द चट्टै छुडाएर लाने, कस्तो यो मुटु भावुक हुने है, कस्तो भनेर पनि नहुने, गरेर पनि नहुने, विधाताको नियमलाई हामीले केही गर्नु नसक्ने। ल त हार्दिक अब श्रद्धाञ्जली, परिवारमा सहने शक्ति होस्, एकदम राम्रो होस्, छोरीलाई बाबुआमाको माया दिएर हुर्काउनु होला, निराश नहुनु होला। अब विधाताको नियमलाई हामीले पालना गर्नै पर्ने रहेछ, जस्तो सुकै परिस्थिति परे पनि सहनुपर्ने हुँदो रहेछ, होइन। यही सहने शक्ति चाहिँ अब तपाईँलाई, परिवारलाई भगवान्ले आशीर्वाद दियोस्, कुनै पनि दुःख कष्टहरू नहोस्। हाम्रो चाहिँ यही शुभकामना, यही अब तपाईँ परिवारलाई चाहिँ राम्रो होस् भन्ने भावना। ल, नआत्तिनु होला, अब यस्तै हुन्छ संसार, अब के गर्ने, नहुने कुरा भएर हुन्छ भनेर केही भन्नु सकिँदैन। ल, अब एकदम हामी कोलोराडोवासीबाट एकदम रेस्ट इन पिस, परिवारमा सहने शक्ति होस्, छोरीलाई धेरै, हामी धेरैको माया छ, आमा बाउको माया दिएर हुर्काउनु होला। Thank you, bye bye.